सत्ताबाट धकेलिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि सत्तामै पुग्न अनेकौं रणनीति बुनिरहेका छन्। अध्यक्ष दाहालले यो सरकारले काम गर्न नसकेको, सरकारको आयु लामो नभएको बताइसकेका छन्। त्यति मात्र होइन, प्रतिनिधि सभामा रहेको 32 सिट संख्यालाई अध्यक्ष दाहाल जादुई नम्बर समेत भन्दै आइरहेका छन्। एमाले सहितको सरकारमा हुँदा अध्यक्ष दाहाल संसदको 32 सिट संख्यालाई म्याजिक नम्बर भनेका थिए। उनी तरिका मिले 5 वर्ष आफू नै सरकार चलाउने दाउमा समेत थिए, तर उनको म्याजिक नम्बर लामो समय टिकेन। असार 17 गते काङ्ग्रेस र एमालेको नयाँ गठबन्धन बनेसँगै माओवादी केन्द्र प्रतिपक्षी दलको सिटमा धकेलिन बाध्य भयो। 32 सिटको जादुले काम गरेन। यद्यपि सत्ताबाट बाहिर हट्दा पनि अध्यक्ष दाहाल माओवादीको 32 सिट संख्यालाई फेरि पनि म्याजिक नम्बर भन्न छोडेका छैनन्। संसदको 32 सिट संख्याले तेस्रो दल बनेको माओवादी केन्द्र प्रमुख प्रतिपक्षको हैसियतमा पुग्दा काङ्ग्रेस एमालेको सरकार उल्ट्याएर बन्ने सरकार आफ्नै हो भनिरहेको छ।
अहिले पनि हाम्रो सङ्ख्या फेरि पनि म्याजिकै छ भन्छु, किनभने हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि।
माओवादी केन्द्र सरकार विरुद्ध देशैभर विरोध सभा गर्ने तयारीमा छ। कार्तिक 10 गते काठमाडौँमा विरोध सभा गरेर शक्ति प्रदर्शन गरेको माओवादी हातमा सत्ता नहुँदा सरकारलाई कमजोर बनाउन सडक रोजेको छ। कोशी प्रदेशमा माओवादीले पहिचानवादीसँग कोशी नामाकरण मान्दैनौ भन्दै सँगै आन्दोलनमा जान खोजेको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा माओवादी अध्यक्ष दाहालले भारतले बेवास्ता गरेपछि चीन कार्ड फ्याँकेको आरोप लगाएका छन्। काङ्ग्रेस एमालेको गठबन्धन भत्काउन र आफू सत्तामा पुग्न अध्यक्ष दाहाल अनेकौं हत्कण्डा अपनाइरहेका छन्। यद्यपि सरकारको नेतृत्व गरिरहेको एमाले भने सरकारबाट हटेपछि अध्यक्ष दाहालले फेरि सबै तिगडम अपनाएर सरकारमा जान खोजेको भन्दै अराजकता स्वीकार्य नहुने बताएको छ।
कामरेड प्रचण्डको यसबीचका अभिव्यक्तिहरू असाध्यै अशोभनीय, अनपेक्षित र ती एक किसिमले भन्यो भने खेदजनक छन् भन्ने म ठान्छु। आफै आफ्ना सभासदहरू बसेर कोशी प्रदेश सभा नामाकरण गरिएको छ। अब अहिले चाहिँ पहिचानवादीको नाउँमा देखिएका अलिक अतिवादीहरूसँग बसेर कोशी प्रदेश मान्दैनौँ भन्ने ढङ्गले उहाँहरू सडकमा जान खोज्नु भएको छ। अब अहिले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणको पूर्व सन्ध्यामा उहाँले अस्ति द हिन्दूमा जे इन्टरभ्यू दिनुभयो, जे शब्द प्रयोग गर्नुभयो, वास्तवमा खेदजनक नै छ त्यो। तर सरकारको विरुद्ध जे जे हतियार पाइन्छ त्यही त्यही प्रयोग गरेर जानुपर्छ भन्ने मनोविज्ञानमा पुग्नु भयो कि अलिकति विचलन जस्तो देखिएको छ।
माओवादी अध्यक्ष दाहाल एमालेप्रति जति आरोप र आक्रोश पोख्छन् त्यत्तिकै नरम काङ्ग्रेससँग देखिन्छन्। माओवादीले काङ्ग्रेसलाई धेरै टिक्का टिप्पणी समेत गरेको छैन। यसबाट माओवादी एमालेलाई सत्ताबाट हटाएर काङ्ग्रेससँग मिलेर सत्तामा जान खोजेको विश्लेषण हुन थालेको छ। राजनैतिक विश्लेषकहरू भने माओवादीका गतिविधिहरूलाई सत्तामा जान नपाएको छटपटीका रूपमा बुझ्ने गरेका छन्।
चाहे काङ्ग्रेसले नेतृत्व गरोस्, एकल तरिकाले लैजान्छु भन्यो भने त्यो प्रचण्डको उपस्थिति चाहिन्छ, 32 चाहिन्छ, चाहे एमाले, नेकपा एमाले गरे पनि चाहिन्छ। त्यसो हुँदा जादुको अङ्क भनेर त्यो भनिएको त्यो सत्य कुरै हो। रहेको कुरा अर्को कुरो के हो त भने अहिले त भएन नि त। अब यो विरलै तरिकाको के चिज हुन गयो त भन्दा ठुलो दलहरू दुईटै एक ठाउँमा बसिदियो भए त उहाँको त्यो 32 अङ्क त जादु भएन, फोस्रो अङ्क भयो, भुसिया अङ्क भयो, भुस मात्रै भयो, भित्र चामल नभएको भए जस्तो खोस्टो भयो हो। त्यसो हुँदा उहाँहरूमा अहिले कुरो के हो भने सत्ता विमुख वञ्चित हुनु परेको पीडाले यस्ता कुरा गर्दै हिँड्नु।
संसदीय प्रणालीमा सरकार फेरबदल संसदको सिट संख्याले प्रभाव पार्ने हुँदा माओवादीको 32 सिटको जादुई नम्बरले मात्र सरकार ढल्न सम्भव छैन। यद्यपि सरकारले आम जनताको अपेक्षा अनुसार काम गर्न नसकिरहेको अवस्था, सत्तारूढ दलबीचकै असमझदारी र छिमेकी मुलुक समेत सरकारप्रति सकारात्मक नदेखिएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार तोकिएको समयसम्म जानेमा आशंका पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।